फायर साइडमा आज हामी बहस गर्नेछौँ सत्ता पक्ष होस् वा प्रतिपक्ष, चलनचल्तीको भाषामा कम्युनिस्ट हुन् वा कांग्रेस, तिनको नेतृत्वले सत्ताका लागि मात्र जुन हथगण्डा अपनाइरहेका छन् त्यसले राजनैतिक स्थिरता दिइरहेको छ वा थप अस्थिर राजनीतिको मार्ग निर्माण गरिरहेको छ। नङ र मासुको जस्तो हुनुपर्ने राजनैतिक दल र जनता बीचको सम्बन्ध किन उल्टो बाटोमा? जुनसुकै व्यवस्था भए पनि सिंहदरबारबाट शासन चलाउनेहरू किन जनताको आकांक्षासँग जोडिन सक्दैनन्? ठूलो जनमतको बलमा नेकपाको सरकार गठन हुँदा गरिएका प्रतिबद्धता अनुसार सरकार र राजनैतिक नेतृत्व अघि बढेको भए 2.5 वर्षको यो अवधिमा सरकारकै नारा सुखी नेपाली समृद्ध नेपालको आधार तयार हुने स्थिति बनिसक्ने थियो। तर अवस्था आज ठिक विपरीत छ। एक त महामारी, अर्कातिर सत्तारूढ दलभित्रको विवादको श्रृङ्खला र उसको नेतृत्वको सरकारको फितलो कार्यक्षमता। दलभित्रको विवादले पार्टी आफू त बिलखबन्दमा परेको छ नै, सुधारका केही सुरुवाती घोषणाका बावजुद सरकार समेत अहिले कुहिरोको काग बनेको छ। जनतामा निराशा छ, जनआवाजको प्रतिनिधिमूलक संसद बन्द छ, अर्थतन्त्र निरन्तर अधोगतिमा छ, बेथिति र भ्रष्टाचारका सूचकहरू आलोच्य बनिरहेका छन्। यस्तोमा सरकारलाई ठिक बाटोमा ल्याउन दबाब दिनुपर्ने प्रतिपक्षी दल समेत निष्क्रियताको पराकाष्ठामा मग्न छ। यही बेला व्यवस्था विरोधीहरूको सक्रियता सतहमै देखिएको छ। जनताको सङ्घर्षको बलमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र संस्थागत गर्दै समुन्नतिको मार्गमा अघि बढ्नुपर्ने मुलुक फेरि एकपटक राजनैतिक अस्थिरता र कम्युनिस्ट दलका नेताहरूले भन्ने गरे जस्तै देशी विदेशी शक्तिहरूको चक्रव्यूहमा फस्ने ठूलो भय व्याप्त छ। दल र तिनका नेतृत्वका लागि सडकमा देखिने नारा, जुलुस र थोर बहुत अस्थिरता आफ्नो राजनैतिक रोटी पकाउनका लागि लाभ हानिको विषय हुन सक्ला, तर यसैका कारण देशले लामो समयदेखि खेर फालेको समयको मूल्यको भरपाई कसरी हुन्छ, कसले गर्छ? बालुवाटारदेखि शीतल निवाससम्म, धुम्बाराहीदेखि सानेपासम्म जस्ता दृश्य देखिरहेका छन्, ती दृश्यमा सत्ता र शक्तिको मृग तृष्णा मात्रै किन देखिन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि वर्तमान राजनैतिक नेतृत्व कतै औचित्यहीन बन्दै गइरहेको त होइन? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनेछन् प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजाल। नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालसँग बालुवाटारमा बसेर प्रधानमन्त्रीको सल्लाहकारदेखि पटक पटक मन्त्रीका रूपमा काम गरेको अनुभव छ। रिजालजी, स्वागत छ फायर साइडमा।
धन्यवाद।
म धेरै भूमिका नबाँधिकन सोझै प्रश्नमा जान्छु। के आजको स्थितिमा नेपाली राजनैतिक दलहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि औचित्यहीन साबित हुँदै गएका हुन्?
त्यो त होइन, तर हामीले जुन व्यवस्थाका लागि लड्यौँ, बनायौँ र आम नागरिकको सहमतिबाट संविधान निर्माण गऱ्यौँ, अहिले हाम्रो असफलता चाहिँ व्यवस्थाको, संविधानको, लोकतन्त्रको असफलताका रूपमा अरूले परिभाषित गर्दाखेरि हामी डरो साथ होइन हामीले गल्ती गऱ्यौँ, यो व्यवस्थाको गल्ती होइन, संविधानको गल्ती होइन, हाम्रो कमजोरी हो भनेर भन्नलाई हिम्मत नभएको।
That means अहिले जसरी कतिपयले केहीले व्याख्या गरिरहेका छन् यो व्यवस्था, यो पद्धति, यो प्रणालीमाथि प्रश्न जसरी उठाइरहेका छन् त्यो गलत हो। तर यो शासन प्रणाली जसले चलाइरहेका छन् राजनैतिक दलहरू, राजनैतिक दलका नेतृत्व पङ्क्ति, उनीहरूको अक्षमता, उनीहरूको असफलताका कारण यी प्रश्नहरू उठिरहेका छन्।
अक्षमता भन्दा अलिक कडा पनि होला, तर हामी यति बढी सेल्फ एब्जर्ब भयौँ कि मेरो सत्ता कहाँ छ, यसबाट मैले के पाउने हो। एउटा सामान्य कुरा भनौँ न, अब अहिले मैले भन्दा त नराम्रो पनि होला, यो वान माइट से किन पुवर टेस्टमा मिनेन्द्र रिजालले भनिरहेको छ भने हिजोको महाराज र आजको राष्ट्रपतिमा कसरी छान्या भन्ने बाहेक अरू व्यवहारमा के फरक देखिन्छ त? अझ चिन्ता, श्री सदन खुला छ, श्री सदन हेर्न जानेले हिजो वीरेन्द्र कसरी बस्दथे र आज कसरी बस्ने चाहना जनताका नेतामा छ, त्यसले काहीँ न काहीँ त वितृष्णा जन्माउँछ नि, त्यहाँ हामी फेल गऱ्यौँ, हाम्रो एटिट्युडमा फेल गऱ्यौँ, सिस्टम होइन, संविधान होइन।
मैले जुन अक्षमता शब्द प्रयोग गरेँ त्यो भनेको त्यही होइन, तपाईँले जे कुरा भन्नुभयो, जनताका छोराले शासन गर्ने प्रणाली अपनाउने भनेर व्यवस्था परिवर्तन गऱ्यौँ, जनताका छोराछोरीलाई नै नेतृत्व तहमा पुर्यायौँ। पहिले जनताका छोराछोरी हुन्थेनन्, आज जनताका छोराछोरी छन्, उनीहरूको आकाङ्क्षा यसरी बढ्यो कि योभन्दा पुरानो व्यवस्था जुन हामीले हटायौँ त्यो व्यवस्थामा रहेकाहरूले जसरी विलासितापूर्ण आफ्नो जीवनयापन गर्न चाहन्थे, जुन कुर्सीमा उनीहरू बस्न चाहन्थे, जुन भोग गर्न चाहन्थे, त्यही भोग आज त्योभन्दा बढी अझै कतिपय हकमा जनताका छोराछोरी जो पुगेका छन् उनीहरूले गर्न चाहे।
त्यो अक्षमता चाहिँ होइन रूपेशजी। अक्षमता के हो भने अब मैले यसरी भनौँ कि प्रधानमन्त्री केपी शर्मा ओली चुनाव लड्न जाँदाखेरि एउटा मान्छेको इमेजिनेसनलाई क्याच गर्नुभएको थियो, इमेजिनेसनलाई क्याच गर्नुभयो। हिजो भारतले नेपाललाई संविधान बनाएपछि जुन नाकाबन्दी गरेको थियो त्यसमा उभिने बलियो र नेपालको हितमा उभिने एउटा नेताका रूपमा, अनि त्यस पछाडि त्यो नेताले के भनिरहेको थियो भन्दाखेरि स्थिर सरकार दिन्छु, विकास भएन, अनि विकासका उहाँका आफ्ना योजनाहरू भन्नु जनताको बिचमा मान्छेलाई लाग्यो यो मान्छे विश्वास गर्न लायक छ, यो मान्छेसँग योजना छ, यो मान्छेले हामीलाई विकासको बाटोमा लिएर जान्छ, त्यो विश्वास गरेर मान्छेले मत हाल्यो। तर प्रधानमन्त्रीले अहिलेसम्म गरेको काममा अहिलेसम्म त्यो बाहेक त केही गर्नु भएन। हिजो नारा दिने कुरा गर्नुभयो, तर आज कार्यान्वयनको हिसाबबाट हेर्ने भने एकछिन अहिले कोभिड पनि बिर्सनुहोस्, एक वर्षलाई बिर्सनुहोस्, त्योभन्दा अगाडि प्रधानमन्त्री त खालि कुरा मात्रै गरिराख्नु भएको छ, कुरा मात्रै गरिराख्नु भएको छ। त्यसले त्यो विषय चाहिँ अक्षमताको विषय हो। तर त्यति अक्षमताले मात्रै, अक्षमताले मान्छेले प्रधानमन्त्रीका प्रति अथवा प्रधानमन्त्रीको पार्टीका प्रति विचार बिस्तारै बदल्दै जान्थ्यो होला, अलिकति पर्खिन्थ्यो पनि होला। अक्षमता मात्रै इस्यु भएको भए मान्छेले के भन्दाखेरि अर्को तरिकाले हेर्थ्यो, तर बियोन्ड that के भन्दाखेरि मेरो विवेकलाई अपमान गरिराख्नु भएको छ। गणतन्त्र ल्यायौँ, गणतन्त्र ल्याउने भनेको अर्को कोही व्यक्ति राजा जसरी हिँड्ने हो र होइन नि। सङ्घीयता ल्याउने भने सङ्घीयता ल्याउने भनेको तलका कुनै पनि सरकारको केही अर्थ छैन, स्थानीय तहको अर्थ छैन, प्रदेशको सरकारको अर्थ छैन। म केन्द्रमा बसेको मानिस केन्द्रको प्रधानमन्त्रीको मात्रै अर्थ छ। म चुनाव जितेर आएँ, मैले भने मात्रै मान्नुपर्छ भने त्यो सोच चाहिँ संविधानसँग मिलेन। त्यसैले I think it goes beyond incompetence only. Incompetence ले चाहिँ अहिले मैले भन्दा त भने के भन्दाखेरि इन्कम्पिटेन्स एउटा हिसाबले इस्यु होइन, अर्को के भन्दाखेरि इन्कम्पिटेन्सभन्दा बियोन्ड गएको चाहिँ के भन्दाखेरि देखिएको छ। त्यसले मान्छेमा झन् के भन्दाखेरि नगर्नुहोस्, मेरो विवेकलाई अपमानित नगर्नुहोस् भन्ने भावना छ।
त्यसको अर्थ कतै कतै नियतमा पनि प्रश्न उठाइयो अथवा तपाईँले सङ्केत गर्न खोज्नुभयो कि यो राजनीतिक नेतृत्व, यो शासन सत्ताको बागडोर जो सम्हालिरहेका छन् उनीहरूले जनताको आकाङ्क्षा पुरा गर्ने वा तपाईँले उल्लेख गर्नुभए जस्तै सुखी नेपाली समृद्ध नेपालको जुन नारा हामीले बोक्यौँ त्यो नारा पुरा गर्ने नियत पनि थिएन भन्न खोज्नु भएको हो।
नियत थिएन म भन्दिनँ, त्यो चाहिँ एकदमै this be little too much. तर मैले एउटा उदाहरण दिन्छु है त। हिजो प्रधानमन्त्रीजीले सत्यसँग लड्दिनँ, जुझ्दिनँ जे अर्थमा भन्नुभयो होला, र के भन्छ शक्तिसँग हार्दिनँ भन्नुभयो अथवा झुक्दिनँ भन्नुभयो। भन्दा मान्छे धेरैको लागि रिएस्योरिङ के होला भन्दाखेरि होइन प्रधानमन्त्री सत्यसँग त लड्दिनँ भनेर चाहिँ सत्य हामीले स्थापित गऱ्यौँ भने प्रधानमन्त्री त्यहाँ उभिनुहुन्छ भने उहाँको पार्टीको मान्छेलाई रिएस्योरिङ होला। मेरो लागि त्यो रिएस्योरिङ किन भएन भने प्रधानमन्त्रीले बाई इम्प्लिकेसन के भनिराख्नुहुन्छ, सत्य मैले देखाएको छु भनेर, मैले देखेको चाहिँ सत्य हो भनेर, अरू बाँकी चिज सत्य होइन भनेर। एउटा डेमोक्रेटका लागि त्योभन्दा ठुलो के अरे खतरापूर्ण विचारहरूको केही पनि हुन सक्दैन। नेल्सन मण्डेलाले भन्नुभयो, त्यत्रो के अरे दुःख पाउनुभयो, 32-33 वर्ष जेल जीवन बिताउनु भयो, त्यत्रो एउटा समुदायले नै रङ्गभेद नीतिसँग लड्दाखेरि त्यतिका कठिनाइ पाएको मानिस जब उहाँले नयाँ संविधान बनाउनु भयो, साउथ अफ्रिकाको नयाँ बाटो सुरु भयो, रङ्गभेद नीति सकियो, अनि उहाँ भन्छ सत्यमाथि कसैको एकाधिकार छैन। मण्डेलाले क्लेम गर्नु भएन, मैले देखेको सत्य आज स्थापित हो भन्नु भएन मण्डेलाले। बीपी कोइरालाले त्यसै गरी जेल जर्नलको मलाई सबभन्दा मोस्ट इल्युमिनेटिङ लाइन एकै सेन्टेन्स छ किनकि सत्य बहुआयामिक हुँदो रहेछ भनेर। एउटा डेमोक्रेटको डिप इन his heart किनकि म आफूलाई ठिक लागेको कुरालाई लड्ने हो, जुझ्ने हो, सेक्रिफाइस गर्ने हो, सबै दिन तयार हुने हो, तर मैले देखेको बाटो गलत पनि हुनसक्छ भन्ने एउटा सम्भावनालाई स्वीकार्नुपर्छ। आज प्रधानमन्त्री के भन्नुहुन्छ भने मैले सत्य देखिसकेको छु, अहम ब्रह्मास्मि भन्नुहुन्छ। अहम ब्रह्मास्मिबाट समस्या सुरु भएको छ।
उहाँ भन्नुहुन्छ सत्यसँग म लड्दिनँ भनेर तारन्तार भनिराख्नुहुन्छ।
जस्तो तपाईँहरूलाई भन्नुभयो नि त, पत्रकारहरूले किन झुटा प्रचार गरिरहेका छन्, यत्रो विकास भएको देखिरहेको छन्, यत्रो राम्रो काम भएको छ देखिरहेको छन्, केही मान्छेहरू, सीमित मान्छेहरू यो सरकार खराब छ भन्नको लागि तल्लीन छन्। भन्दाखेरि उहाँले एउटा स्टोरी यस्तो क्रिएट गर्नुभयो कि उहाँ अर्कै आइल्यान्डमा बस्नुभएको छ, त्यो आइल्यान्डमा के भन्छ सेल्फ राइचियस केपी शर्मा ओलीलाई हरेक दिन के लागिरहेको छ भन्दाखेरि त्यो बुझेर भन्नुभएको छ, नियतवश भन्नुभएको छ भन्दैन। म मिनेन्द्र रिजालले पार्लियामेन्टमा उहाँलाई क्रिटिसाइज गर्दाखेरि के कस्तो यो मिनेन्द्र रिजाल, म यतिका गरिरहेको छु भन्ने लाग्ला। तपाईँले मिडियामा गाली गर्दा त्यो लाग्ला, अदालतले कुनै काम रोक्दाखेरि त्यो लाग्ला, पार्लियामेन्टले केही कुरा रोक्न खोज्दा त्यो लाग्ला। भने जब मान्छेलाई लाग्छ कि म अल्टिमेट ट्रुथ देखिरहेको छु भनेर, त्यसैले के त्यसपछि समस्या हुन्छ। त्यसै हामी कहाँ के अरे नरोत्तम र पुरुषोत्तमको जुन छ महाभारतको प्रसङ्गको कुरा गर्ने भने कृष्ण भगवान् पुरुषोत्तम, अर्जुन पनि नरोत्तम मात्रै। अब हामी कहाँ के त प्रधानमन्त्री नै पुरुषोत्तम हुन थालेपछि त समस्या भयो नि। त्यसमा उहाँले पुरुषोत्तम छु भन्ने कुरा बिर्सनुपर्छ। अन्यथा एउटा व्यक्तिको जीवनमा I think योभन्दा अचिभमेन्ट के हुन्छ, कम्युनिस्ट पार्टी अलमोस्ट 2/3 छ। कम्युनिस्ट पार्टी 2/3 मात्रै पनि होइन, उहाँले देखाएको बाटोमा देश हिँड्न तयार हो। त्यति मात्रै होइन, त्यो पार्टीभित्र पनि उहाँको सबभन्दा नजिकको समूहमा काम गर्ने साथी प्रधानमन्त्री आफू हुनुहुन्छ, उहाँको नजिकमा एउटा टिममा काम गर्ने मान्छे राष्ट्रपति बन्नुभयो विद्यादेवी भण्डारी। For somebody, I mean, this is like ultimate achievement that you can have. त्यो अल्टिमेट अचिभमेन्ट पछि के हुनुपर्ने, जस्तो अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि डिफिटमा ग्रेस, भिक्ट्रीमा humility. And that I have not seen in the prime minister. Humility त चाहियो नि।
तपाईँले यो प्रसङ्ग उल्लेख गरिरहँदाखेरि प्रधानमन्त्रीले भन्ने गरेको म सत्यसँग लड्दिनँ, शक्तिसँग झुक्दिनँ, त्यो सत्य र शक्ति भनेको चाहिँ के होला? तपाईँले के कुन अर्थमा बुझ्नु भएको छ? प्रधानमन्त्रीको आँखाले देखेको सत्य वा उहाँले व्याख्या गर्न चाहेको सत्य कुन हो?
त्यस्तो मलाई शक्तिवाला पोर्सनमा धेरै इन्ट्रेस्ट किन भएन भने उहाँको शक्तिको लडाइँ उहाँको पार्टीको आन्तरिक कुरामा गरिराख्नु भएको छ। उहाँले आफ्नो अर्को टिमलाई तिमीसँग झुक्थेन भन्नु, म धेरै केयर गर्दिनँ त्यसमा। मलाई प्रधानमन्त्रीसँग केमा मतलब छ भन्दाखेरि उहाँको पार्टीमा प्रधानमन्त्री रहनुहुन्छ रहनुहुन्न, मैले देखेको भन्दाखेरि बहुमत प्राप्त संसद दलको नेता प्रधानमन्त्री हुने हो। बहुमत प्राप्त संसद दल भनेको नेकपाको संसद दल, नेकपाको संसद दलले कसलाई प्रधानमन्त्री बनाउँछ, that's their business, I am not interested. मलाई उहाँ प्रधानमन्त्री भएदेखि एउटा कुराले प्रधानमन्त्रीजी कहीँ न कहीँ त के भन्दाखेरि म सामान्य मानिस हुँ, सामान्य ठाउँबाट यहाँसम्म आइपुगेँ भने उहाँले सम्झिने हो नि त। केपी शर्मा ओली त धेरै दुःख गरेर राजनीति गरेर मान्छे, उहाँको बाटोमा म थिएन, अर्को बाटोमा हुनुहुन्थ्यो उहाँ, तर त्यो बाटोमा दुःख गरेर आफ्नो आस्थाको लागि लडेर यहाँसम्म आइसकेका मान्छे हो। र उहाँले बेला बेला कम्प्लेन पनि गर्नु पार्लियामेन्टमा कि मैले के अरे यति लडाइँ गरेको छु, अरूले हेरे हुन्छ म जेल यति बसेँ, के अरे गोलघरमा यति बसेँ, अनि मैले एकपल्ट गरेको क्रिटिसिजममा बालुवाटारमा बसेर कुरा त प्रधानमन्त्रीले भन्नु होइन, आमाले नै डाक्टर साहब कस्तो कुरा गर्नुभयो, डाक्टरहरूले पनि के के भन्छन् म बुझ्न छोडेँ, आमाले नै बच्चा मार्छ भनेर भन्दा उहाँलाई के लागेको छ भन्दाखेरि म प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको, संविधानको जननी हुँ, मैले नै यसलाई सक्छु त भनेर भन्दाखेरि there is a problem.
यहाँनिर एउटा सन्दर्भ उल्लेख पनि गर्न मन लाग्यो, सायद तपाईँलाई पनि सजिलो होला। तपाईँकै पार्टीका वरिष्ठ नेताले प्रधानमन्त्रीलाई 2-3 दिन अगाडि मात्रै एउटा सन्दर्भमा उहाँ 13 वर्ष म जस्तो लोकतन्त्रका लागि लडेर जेल जानुभएको होइन, व्यक्ति हत्याको आरोपमा जेल जानुभएको हो भनेर उहाँले भन्नुभयो।
मैले प्रधानमन्त्रीसँग गरेको कुरा चाहिँ 1-1.5 वर्ष अगाडिको कुरा हो, त्यो योसँग जोडिएन एक। दोस्रो कुरा रामचन्द्र दाईमाथि जुन किसिमको ज्यादती भयो नि, त्यो ज्यादतीले पनि अलिकति आक्रोश थियो होला रामचन्द्र दाईलाई, त्यसैले उहाँले भनेको भनाइलाई अलिकति आक्रोशसँग स्वाभाविक, अलिकति स्वाभाविक किन मान्नुहोस् भने 75 वर्ष नआएको 80 वर्ष पुग्न आँटेको मानिसलाई त्यसरी झल्ट्याङ झुल्टुङ पारेर अनि सारा जनताले भनेको ठाउँमा गएर पुल उद्घाटन गर्न नदिने, जो मान्छेको कन्ट्रिब्युसन कारणले पुल बन्यो, अनि सारा पुलिस लगाएर त्यसरी गर्दाखेरि अहिले कोभिडको यस्तो महामारीको बेलामा के हुन्छ थाहा छैन, त्यसरी एउटा जबरजस्त सीमा हुन्छ कि हरेक चिजको सीमा पनि बियोन्ड इमेजिनेसन किनकि यो सरकारले आफूलाई प्रस्तुत गर्यो, त्यो प्रस्तुत भएपछि त कहीँ न कहीँ त आक्रोश अब तत्कालै त्यो भयो जुन त्योभन्दा कडा आउन सक्थ्यो।
आवेशपूर्ण भनाइ मात्रै थियो।
त्यसैले मैले के भन्छु भने मैले सोधेको छैन रामचन्द्रलाई, तर मैले यो टेलिभिजन हेर्ने दिदीबहिनी दाजुभाइलाई के भन्छु भन्दाखेरि अब प्रधानमन्त्रीलाई के आरोपमा जेलमा बस्नुभएको थियो भने रामचन्द्र दाइले भनेको कुरालाई त्यसै रूपमा भन्दा बढी नबुझौँ त, किन प्रधानमन्त्रीजीसँग फरक छ बाटो। जस्तो झापाली आन्दोलन सुरु हुँदाखेरि मारिने मान्छे, काटिने मान्छे मध्ये धर्मप्रसाद ढकाल मेरो मामा हो, मेरो आफ्नो मामा, मेरो मामा काटिने आन्दोलन काटिनु भएको थियो त्यो आन्दोलनमा। त्यसैले उहाँहरूसँग मेरो विमति पनि कडा नै विमति छ त्यो विषयमा, व्यक्ति हत्याको बाटोबाट उहाँहरूले हिँडेको। तर उहाँहरूलाई त्यही ठिक लाग्यो नि त, उहाँहरूलाई व्यक्ति हत्या गलत हो भनेर लागिकन पनि अनि फौजदारी काम गर्नलाई, अपराध गर्नलाई हिँड्नु भएको थिएन कि उहाँहरूलाई यही बाटोबाट यो सामन्तहरूलाई यसै गरी सकेर अनि सर्वहाराको अधिनायकत्व आउँछ भन्ने लागेको थियो। त्यो बाटोमा आज उहाँहरू हुनुहुन्न। त्यसैले हामी यो पुरानो ठाउँ जहाँ उहाँहरू छोडेर अर्को ठाउँ पुगिसक्नुभयो, अतीतको हाम्रो पीडाहरूलाई बोल्ने भन्दा हाम्रो भविष्यतिर हेरौँ न।
खै प्रधानमन्त्रीले त्यो सत्य र शक्ति भनेर बारम्बार जे उल्लेख गर्नुहुन्छ त्यसैमा हामी कुरा गरिरहेका थियौँ। सत्यको बारेमा अलिकति कुरा भयो। शक्ति, प्रधानमन्त्रीले भन्ने गरेको शक्ति चाहिँ के हो जससँग उहाँ झुक्दिन भनेर बारम्बार भनिराख्नुहुन्छ? त्यो के केवल पार्टीभित्रको अपोजिसन फोर्स मात्रै हो वा बाहिरी अरू फोर्सहरू पनि छ?
त्योभन्दा म सिरियसली किन लिएन भने नि, अघिल्लो पटक प्रधानमन्त्रीलाई उहाँको पार्टीले विस्थापित गर्न खोज्दाखेरि उहाँले विदेशीलाई दोष लगाउनु भयो, अझ भनौँ दक्षिणतर्फको छिमेकीलाई दोष लगाउनु भयो
भारतको सहारामा आफ्नै पार्टीका नेताहरूले आफ्नो सरकार गिराउने प्रयत्न गरे भनेर सार्वजनिक रूपमा भन्नुभयो।
भन्नु, सिधै भन्नुभयो होइन। त्यस पछाडि अहिले भारतका दूतहरूसँग उहाँको सम्बन्ध, उहाँको कुराकानी र अहिले फेरि अर्को मुलुकको के राजदूत जसरी दौडधुप गर्नुभएको छ होइन, चिनको राजदूत दौडधुप गर्नुभएको छ, त्यो देख्दाखेरि फेरि प्रधानमन्त्रीको भारतलाई आलोचना गर्ने खालको कहीँ वचन आएको छैन, अर्कोतर्फ बरु अलिअलि इङ्गित गर्न खोजेको देखिन्छ।
चीनको राजदूत
त्यसैले यति सानो कुरामा के भन्दाखेरि स्विङ गरेर यताबाट कहिले भारत देखाउने, कहिले चिन देखाउने, यो यस्तो काम गर्नु हुँदैन। प्रधानमन्त्री जस्तो मान्छेले हामी आफ्ना एम्बिसनबाट परिचालित छौँ। प्रचण्डजीको एम्बिसनबाट, माधवजीको एम्बिसनबाट, प्रधानमन्त्रीजीको एम्बिसनबाट परिचालित हुने अनि त्यसो सहयोग जुटाउनलाई अगाडि सर्ने अनि जहाँबाट सहयोग प्राप्त हो अथवा पाएन भने अनि अर्कोतर्फ गर्ने, यस्तो खाले राजनीति नगरौँ। आफ्नोमा हेरौँ, आफूलाई हेऱ्यौँ भने I think self introspection is more important than के भन्दाखेरि ब्लेमिङ एनीबडी एल्स।
अहिले कम्युनिस्ट सत्तामा छन्, उनीहरूको प्रवृत्ति एकातिर छँदैछ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू पनि माथि पनि बारम्बार आरोप लाग्ने गर्छ, साँठगाँठको प्रयत्न प्रतिपक्षी भएर सरकारसँग सत्तारूढ दलसँग गरे भन्ने एउटा सत्ता र शक्तिका लागि यो जुन हतगण्डा अपनाउने प्रयास सत्तापक्षबाट भइरहेको छ र कतिपय हकमा प्रतिपक्षीको तर्फबाट पनि भइरहेको छ। यसले राजनीतिक स्थिरताको जुन नारा थियो त्यसलाई बलियो बनाइराखेको छ वा नयाँ राजनीतिक अस्थिरताको बाटो हामीले निर्माण गरिरहेका छौँ?
मलाई लाग्छ एउटा बिन्दुदेखि हामी राम्रोसँग आफ्नो काम गर्न सकेनौँ जस्तो लाग्छ। म अलिकति बाहिर गएँ है तपाईँले सोधा ठाउँभन्दा। हामीले संविधान बनायौँ, हाम्रो एउटा समस्या सुरु के भन्दाखेरि संविधान हाम्रो भारतलाई चित्त बुझेन, भारतले कचपच सुरु गर्यो होइन। हामीले त्यतिखेर संविधान बनाउने कुरामा कसरी बनायौँ भन्दाखेरि आरो गोलमाल परिवारलाई फटाफट बनाऊ, फटाफट बनाऊ। संविधानको दस्तावेजमा पनि त धेरै क्रिटिसिजम भयो हाम्रो, यति लेख्न जाने, अक्षर मिलाएको छैन, के मिलाएको छैन, कस्तो न अर्कोले आएर हामीलाई कलमै खोज्दैन कि जसरी हामीले दौडधुप गरेर अनि बनायौँ। त्यसको सट्टा हामीले मजाले भन्न सक्नु पर्थ्यो नि, हामीलाई चाहिएको संविधान यही हो, नेपालीले आफ्नो संविधान आफै बनाउनु, तपाईँलाई चित्त बुझेन हामी चित्त बुझाउन, तपाईँलाई चित्त बुझाउनु पर्ने त होइन, तर as a friend, as a neighbour हामी तपाईँलाई भन्छौँ किन why this is good for us, त्यसरी एक्सप्लेन गरेर हिँडायो हुन्थ्यो, त्यो गरेनौँ। त्यहाँदेखि एउटा बानी हाम्रो के भएको छ भने हरेक चिज हामी गर्छौँ, यो संविधान किन ठिक छ, संविधान र ओली कहाँ छुट्टिनुहुन्छ त्यो त हामी बोलिरहेको छैनौँ, हामी अपोजिसन पनि बोलिरहेको छैनौँ। प्रधानमन्त्री पनि यहाँ चाहिँ म कार्यकारी प्रमुखका रूपमा मैले गरेको कुरा पुगेन, मेरो संविधान चाहिँ यहाँ हो भने उहाँ पनि छुट्याइराख्नु भएको छैन। त्यसले गर्दाखेरि कस्तो हुन थाल्यो भन्दाखेरि हामी आफ्ना कुरा बाहिर आर्टिकुलेट नगर्ने अनि आफ्ना समस्याहरू बोक्ने, त्यो समस्या बोकेर अनि केबाट जोगिएर बाहिर निस्किन पाइन्छ जस्तो लाग्छ। सबभन्दा के भन्दाखेरि ठुलो चिज देखाएर मलाई म माथि आक्रमण भयो भने संविधान देखाएर संविधानमाथि खतरा छ है, जोखिम छ है भनेर उम्किने बच्ने बाटो हुन्छ कि भने जस्तो हो। त्यसमा तपाईँले भने जस्तो स्वाभाविक हामीले अहिले एउटा कुरा के जानेनौँ जस्तो लाग्छ भन्दाखेरि संविधान बनाउने क्रममा र विशेष त शान्ति प्रक्रिया पछाडि साँच्चै विपक्षको भूमिका, सरकार विपक्ष भन्ने जसरी फङ्सनिङ डेमोक्रेसीमा हुन्छ त्यो खाले भूमिकाभन्दा कन्सेन्सस सबैको सहमति सबैको सहमति भन्दा भन्दै यो रेगुलर पार्लियामेन्ट्री पोलिटिक्समा आइपुग्दाखेरि हामी अपोजिसनले पनि काहीँ न काहीँ के भन्दाखेरि बिर्स्यौँ होला। र कांग्रेस त फेरि अपोजिसनमा बसेर काम गर्ने आफ्नो ढङ्ग पनि बिर्सिसकेको थियो। काङ्ग्रेसले मात्रै होइन, एमाले पनि बिर्सेको थियो। एमाले पनि लामो समयदेखि सत्तामा बस्यो, पछि 63 सालदेखि त माओवादी पनि सत्तामा बस्यो। यी मूल नेपालका दलहरू सत्तामा बस्न चाहिँ अभ्यस्त भए। यो बिचमा अब सत्तामा बस्न
बस्न मात्रै, सत्तामा बस्न मात्रै, सत्ता राम्रोसँग चलाउन, जनताको लागि चलाउन त अभ्यस्त होइनन्।
हामीले प्रभावकारी रूपमा काम गर्न सकेनौँ, सत्ताको सञ्चालन जे कामको लागि गर्नुपर्ने गर्न सकेनौँ। मैले खालि अगाडिको पोइन्टमा एउटा भन्छु किनभने त्यसैले विपक्षमा बस्ने कुराको लागि अभ्यस्त भएनौँ। अनि त्यो काङ्ग्रेसको अहिलेको समस्या तपाईँले देख्नुहुन्छ भने काहीँ न काहीँ त्यसले के भन्दाखेरि we are learning to behave like a good opposition and we have not yet been able to do that. त्यो एउटा मेजर प्रब्लम हो। नियतको जस्तो लाग्दैन, बाँड्ने इत्यादिको कुरा जस्तो पनि लाग्दैन। जस्तो तपाईँले भन्नुहोला संवैधानिक परिषदबाट हुने कुरामा तपाईँहरू बाँडफाँड होइन, त्यो संविधानले एन्भिसेज गरेको हो नि त। जस्तो संवैधानिक परिषदमा के छ भन्दाखेरि कार्यकारिणी छ, व्यवस्थापिका छ, न्यायपालिका छ, सत्ता छ, विपक्ष छ। अर्को अझै एक स्टेप परतिर जान्छु म। प्रतिनिधि सभाको सभामुख र उपसभामुख दुइटै छन्, किनभने दुईवटा बेग्ला बेग्लै पार्टी हुन्छ। राष्ट्र सभाको बेग्ला बेग्लै पार्टी हुनुपर्छ भन्ने छैन, त्यसैले राष्ट्रसभाको अध्यक्ष मात्रै रहनुहुन्छ। भन्दाखेरि यो चाहिँ सहमतिबाट नियुक्ति गर्ने ठाउँहरू हुन्। तर त्यही कुरा पनि हामीले आफ्नो राम्रोसँग बुझाउन सट्टा मेरो मान्छे फल्ना हुन्छ कि हुँदैन भन्ने खालको गऱ्यौँ। र अर्को सायद रिफ्लेक्सन के होला भन्दाखेरि I don't know, फेरि तपाईँले भन्नुहोला मिनेन्द्र तपाईँले खालि अर्कोलाई दोष दिएर उम्किन खोज्नुभयो कि भनेर।
होइन, तपाईँले मलाई सजिलो बनाइदिनु भएको छ, प्रतिपक्षीले गर्नुपर्ने काम गरेन भनेर भन्दै पनि हुनुहुन्छ, मलाई सजिलो पनि बनाउँदै हुनुहुन्छ।
जस्तो एउटा परम्परा हामीले कसरी बोक्यौँ होला भन्दाखेरि, अब यो भन्दाखेरि मान्छेलाई गाह्रो त होला। हिजो लोकमान सिंह कार्कीको विषयमा म प्रवेश गर्दैन, तर एउटा मात्रै हामीले के बोकेर निस्क्यौँ भन्दाखेरि तपाईँ सम्झिनुहुन्छ किन लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने भन्दाखेरि महाभियोग लगाउनु पर्ने मूल कारणहरू त्यो धेरै चर्चा भएन। हाम्रो मान्छेलाई थुन्न थालेको थियो कसरी छोड्ने भनेर, अथवा सुशीला कार्कीको झन्डै त्यही खालको भन्दाखेरि नेरेटिभ बाहिर आयो होला। भन्दाखेरि हामीले अख्तियार के का लागि प्रयोग गर्ने भने मेरो सत्तालाई कुनै च्यालेन्ज नहोस् भनेर। अहिले दुई तिहाई झन्डैको सरकार, दुई तिहाईभन्दा बढी झन्डै 3/4 समर्थनबाट सरकार बन्यो। सरकारको पार्टीका प्रतिनिधिहरूले के भन्न थाल्यो भन्दाखेरि सुनवाई समितिमा बस्दाखेरि यो त मामुली सरकार होइन है, दुई तिहाईको सरकार हो, भोलि तलमाथि होला, महाभियोगको प्रावधान छ संविधानमा, होस गर्नुहोस् भनेर थ्रेट गर्नका लागि के महाभियोग लगाएर तिमीले महाभियोग भनेको त मत पुग्यो भन्ने मात्रै होइन नि,
संविधानका विधि, संविधानमा उल्लेख प्रक्रियाहरूलाई बहाना बनाएर त्यसमाथि टेकेर दुराशयपूर्ण आक्रमण प्रत्याक्रमण गर्ने प्रयत्नहरू बारम्बार हुने गरेको हामीले देखिराखेका हौँ। तपाईँले संवैधानिक परिषदको प्रसङ्ग उप्काउँदै गर्दाखेरि के संविधानमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली मिलेर पकेटबाट, गोजीबाट आफ्ना मान्छेहरू भर्ने अधिकार संविधानले दिन्छ?
त्यो छैन, त्यो छैन, त्यो अधिकार छैन। मैले खालि एउटा फिर्ता गएर नि तपाईँको कुरा कम्प्लिटली म एक्सेप्ट गर्छु। मैले मेरो प्रडेजेलाई अथवा शेरबहादुर देउवाले आफ्नो प्रडेजेलाई, ओलीजीले आफ्नो प्रडेजेलाई बनाउनका लागि व्यवस्था गरिया होइन। यो व्यवस्था किन गरे भन्दाखेरि शेरबहादुर देउवालाई कोही मान्छे मन पर्ला, यो मान्छे भने प्रस्ताव गर्नु, केपी ओलीले भन्ने हो कि होइन के अरे विपक्षी दलको नेता तपाईँले भने मान्छे त अरू हैसियत त राख्दैन नि तपाईँको नजिकको बाहेक भनेर प्रधानमन्त्रीले कोही नाम भन्नु, यो राष्ट्रलाई त रिप्रेजेन्ट गर्न सक्दैन नि त, सबै सेट्सलाई रिप्रेजेन्ट गर्ने मान्छे भनेर त्यसरी छलफल हुनुपर्ने ठाउँमा कोटा बाँडेर मेरो भाग यो तिम्रो भाग यो भनेर म एक ठाउँ हो, संविधान यहाँ हो, सत्ता यहाँ हो, पार्टी यहाँ हो, संविधान यहाँ हो भनेर सत्ताले पनि प्रतिपक्षले छुट्याउन सकेन भनेर मैले भन्नु खोजेको थिएँ। We could not articulate this.
म पुरानै प्रश्नमा फर्किन्छु। हामीले राजनैतिक स्थिरताको बारेमा निकै धेरै नारा लगायौँ, सरकारले पनि नारा लगायो, प्रतिपक्षीका रूपमा नेपाली कङ्ग्रेसले पनि राजनैतिक स्थिरताका लागि भनेर रचनात्मक प्रतिपक्षीका रूपमा बाहिर बस्ने, 5 वर्ष ढुक्कै हामी बाहिर बस्न तयार छौँ भनेर तपाईँले बारम्बार भनिराख्नु भएको छ। त्यसो भन्दा भन्दै पनि के हामी साँच्चै राजनैतिक स्थिरताको बाटोमा छौँ वा होइन राजनैतिक अस्थिरताको बाटो, नयाँ खालको राजनैतिक अस्थिरताको बाटो हामी समाइराखेका छौँ?
यो
म सत्तारूढ दलभित्रको विवाद जे भइराखेको छ त्यसमा मात्रै केन्द्रित होइन, प्रतिपक्षी दलको भूमिका समेतलाई लिएर र अरू दलहरूको भूमिकालाई समेत लिएर प्रश्न गर्दैछु।
अनि यसमा दुई तिनवटा कुरा आयो जस्तो छ। अब एउटा चाहिँ के भन्दाखेरि सत्ताकै कुरा गर्ने हो भने धेरै बलियो सत्ता भएपछि, विपक्ष कमजोर भएपछि, विपक्षले तपाईँलाई हल्लाउन नसक्ने भएपछि के गर्नुहुन्छ भन्दाखेरि हामीले पनि गऱ्यौँ नि त। 48 सालमा चुनाव जित्यौँ, झन्डै यही तालको हाम्रो समर्थन हामीलाई प्राप्त थियो। त्यो 48 सालको सरकार 3.5 वर्षमै हामीले फ्रेस सेलेक्सनमा पुग्यौँ। 56 सालमा हामीले यस्तै खालको मत पायौँ। 56 सालमा हामीले अर्को ढङ्ग समात्यौँ। हाम्रै पार्टीको 3टा प्रधानमन्त्री बनायौँ, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा। भन्दाखेरि अपोजिसन असाध्यै कमजोर भएको बेलामा काहीँ च्यालेन्ज छैन भन्ने लागेपछि you become so introvert, so अन्तर्मुखी बन्नुहुन्छ कि अरूतिर हेर्दै हुनु। एउटा समस्या त्यो बोकेर आउनुभएको छ कम्युनिस्ट पार्टीको मानिसहरू। हामीले त अविश्वासको प्रस्ताव पनि अर्को पार्टीको समर्थन नलिकन प्रधानमन्त्रीलाई फेस गर्न सक्दैनौँ। त्यति कमजोर अपोजिसन हो पार्लियामेन्ट हो, देशमा होइन होला, जनताको बिचमा होइन होला, तर पार्लियामेन्ट त्यति कमजोर हो नि त। त्यसपछि दोस्रो कुरा के भन्दाखेरि उहाँहरू बेग्ला बेग्लै दुईवटा पार्टी बेग्ला बेग्लै सोचबाट, बेग्ला बेग्लै सिद्धान्तबाट आएको र लामो इतिहासमा पनि धेरै पछिसम्म जानुभयो भने उहाँहरू दुईवटा स्कुलबाट ठ्याक्कै प्रचण्डजीहरू र प्रचण्डजीहरूको फोर रनर्सहरू अथवा मोहन किरण वैद्यजीहरू अथवा त्योभन्दा अगाडिको अथवा यतातिरको के भन्दाखेरि माले त्योभन्दा अगाडिको बाटो हेर्नुहुन्छ भने उहाँहरू एकदमै बेग्लै स्कुलबाट, दुईवटा स्कुलबाट आएको पार्टीहरू हुनुहुन्थ्यो। अनि व्यक्तिगत रूपमा पनि सैद्धान्तिक कुरामा केपीजी र प्रचण्डजीको त खासै मिल्ने खालको होइन, आपसमा पनि धेरै ठुलो लाइकिङ थिएन। र सिद्धान्तै कुरा गर्नुहुन्छ भने एकपल्ट मैले एउटा आर्टिकल लेखेँ, के अरे डर छ केपी ओली रबस्पियर बन्नु होला भनेर। रबस्पियर होइन, फ्रेन्च के अरे कम्युनिस्ट भन्नुहोस् न,
फ्रान्सेली क्रान्तिका एकजना नायकका रूपमा परिचित थिए, जसको अवसान फेरि उत्तिकै दुःखद छ।
उत्तिकै रेन अफ टेरर नै उनको बेलादेखि त्यो शब्द नै त्यसरी कोइन भएको छ। त्यता म धेरै गइनँ अहिले। यतातिर मलाई बाबुराम भट्टराईले, डाक्टर बाबुराम भट्टराईले के भन्नु भने, होइन होइन डाक्टर साहब कहाँ ओली त रबस्पियर हुने र भनेर भन्नु। उहाँको चाहिँ के भन्दाखेरि कन्टेन्ट चाहिँ ओली त राइटिस्ट हो नि त। कम्युनिस्ट मुभमेन्टमा पनि डाक्टर बाबुराम भट्टराईले ओलीलाई देख्ने चाहिँ दक्षिणपन्थीका रूपमा देख्नुहुन्छ। ओलीजीलाई प्रचण्डलाई बाबुरामजीलाई देख्ने अल्ट्रा लेफ्टको रूपमा देख्नुहुन्छ होला। त्यसै उहाँहरू बेग्ला बेग्लै स्कुलबाट आएको दुईवटा पार्टी एक ठाउँमा बस्दाखेरि का झन्झट बेहोर्नु भएको छ। तेस्रो कुरा पर्सनल एम्बिसनको कुरा गर्नुहुन्छ भने ओलीजी र प्रचण्डजी हेर्नुहोस्, ओलीजी के भन्दाखेरि अल्टिमेट म प्रिभेल गरेँ भनेर भने सम्झिनुहोस् एउटा कुरा, अघि मैले भने के भन्दाखेरि हारमा के अरे ग्रेस र के भन्दाखेरि जितमा ह्युमिलिटी चाहिन्छ भने मैले होइन, नम्रशीलता, विनय भाव। मैले एक दिन सम्झाएको छु, हेर्नुहोस् प्रधानमन्त्रीले जुन दिन विद्यादेवी भण्डारी राष्ट्रपति निर्वाचित हुनुभयो त्यसपछि बाहिर प्रेसले प्रतिक्रिया माग्यो, अब अपोजिसनलाई चाहिँ के गर्नुहुन्छ भनेर, त्यो अघिल्लो पार्लियामेन्टको कुरा, योपालि होइन। अपोजिसनले आफ्नो भूमिका यति मतमा पाइहाल्यो नि भनेर आफ्नो मत, हाम्रो मत उहाँले भन्नुभयो। त्यस पछाडिका यो ठुलो विजयभन्दा अगाडिको कुरा गर्दैछु, कम्मर कम्मर आउने पार्टी भनेर हामीलाई भन्नुहुन्थ्यो। He has never shown त्यो विनय भाव, त्यो विनय भाव नदेखाउने एकातर्फ किनकि झन्झन झन्झन किनकि कम्प्लिट कन्सोलिडेसनमा पुगे जस्तो खालको। प्रचण्डजी किनकि यस्तो महान राष्ट्रपति किनकि प्रचण्ड अहिले पनि, अहिले उहाँको पनि अहिले पनि सोसल मिडियामा हेर्नुहोस् उहाँको ग्रुपहरू छन्, ठुलो फ्यान फलोइङ छ, किनकि राष्ट्रनायक प्रचण्ड भनेर त्यो खुमारी उत्रिनुपर्छ। दुइटै खुमारी नउत्रिया नेताहरू अनि जुधिराख्नु भएको छ। त्यसलाई व्यवस्थापन, लोकतान्त्रिक व्यवस्थापन त्यो पार्टीले गर्न नसकेको पनि कठिनाइ छ।
सानेपादेखि बालुवाटारसम्म वा धुम्बाराहीदेखि शीतल निवाससम्म अहिले जे जति गतिविधिहरू भइरहेका छन्, दृश्यहरू देखिरहेका छन्, त्यो दृश्यमा सत्ता बाहेक जनता र जनताको आकाङ्क्षा कहाँ देखिन्छ?
अब मैले भन्दाखेरि त कसैले बायस पनि होला, तर एउटा सामान्यहरू नै हिजो जनताले के सोच्यो तत्काल के भन्दाखेरि पूर्वाधारहरूको निर्माण जतासुकै हुन्छ, अब गरिबीबाट हामी एकदम चाँडै बाहिर निस्किन्छौँ, समृद्धशाली मुलुक बन्छौँ भने जुन जुन सपना उहाँले देखाउनु भयो नि, त्यो सपना देखेको कुरा त अनि उहाँका लागि त त्यो ठ्याक्कै अर्को ठाउँमा पुग्नु मलाई सिरियस के भन्दा प्रब्लम उहाँको आएपछि उहाँले के देख्न थाल्नु भन्दाखेरि कम्प्लिट के भन्दाखेरि भिन्डिकेसन, त्यस्तो जित भएको छ के भन्दाखेरि के अरे अल्टिमेट युटोपिया आयो जसरी, अब यति तले भ्यू टावर बनाउने, राष्ट्रपति भवनमा के भन्दाखेरि हेलिकप्टर ल्यान्ड गर्न सक्ने बनाउने, मन्त्री निवासलाई के भन्दाखेरि विदेशी पाहुनाको अतिथि गृह बनाउने, मन्त्री निवास अर्कोतिर बनाउने, अनि त्यस पछाडि के भन्दाखेरि राजमार्गमा के अरे प्लेन पनि ल्यान्ड गर्न सक्ने गरी राजमार्ग बनाउने भन्दाखेरि I mean, he was in a different, अब सकिसक्यो, अब सबै चिज भइसक्यो, नेपाल एकेबाजी केपी ओली प्रधानमन्त्री
अब बटन थिच्न मात्रै बाँकी छ, भोलिबाट सबै कुरा हुन्छन्।
सबै भइसक्यो। अब विद्यादेवी भण्डारी राष्ट्रपति भइसक्नु, केपी शर्मा ओली प्रधानमन्त्री भइसक्नु भनेपछि उहाँसँग अब त्यस पछाडि त्यो चकाचौध गर्ने सबै नेपालको विकास भइसक्यो। अब भ्युटारमा गएर हेर्ने, हेलिकप्टरमा दौडिने खाले बाहेक उहाँले देख्नु भएन। That's where he started के अरे making mockery of himself. उहाँ त बल्ल काम गर्नको लागि अब मैले त के अरे बाउलामाथि तानेर अब काम गर्ने जनताले मलाई मौका दिएको छ, काम गरेर देखाउनु पर्नेछ, नेपालको यो समस्या छ भने। अनि एकेबाजी भन्दाखेरि हेर्नुहोस् किनभने अब इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने हामी लार्जली रोड कनेक्सनबाट बसेको देश हो नि त। हामी के भन्दाखेरि पूर्व पश्चिम राजमार्ग छ, त्यसो हुलाकी सडक बन्न सकेका छन् राजमार्ग कति वर्षदेखि, मध्य पहाडी राजमार्ग बन्ने क्रममा छ, अनि उत्तर दक्षिणमा पनि कोशी करिडोर, गण्डकी करिडोर, कर्णाली करिडोरको छ। भन्दाखेरि रोड नेटवर्कलाई एक्सप्यान्ड गर्ने एउटा ठुलो प्राथमिकता हुनुपर्थ्यो नि। All of sudden prime minister starts saying के काठमाडौँलाई जोड्ने, तिब्बतसँग जोड्ने र भारतसँग जोड्ने रेल मार्ग भने कहाँबाट आयो? Was that a priority? अनि त्यसो पानी जहाज चलाउने, वाज that a priority? हाम्रो आजको प्रायोरिटी अरू थप नाका उत्तरतर्फ पनि खोल्दै जाने, रोड नेटवर्कलाई अझ एक्सप्यान्ड गर्दै जाने भन्दाखेरि त्यसरी जानुपर्ने छ त। उहाँले कहीँ बिल्ड गर्ने, नेपाल जहाँ पुगेको छ त्यहाँबाट बिल्ड गरेर अगाडि लिएर जाने भन्दा एकेबाजी गर्दाखेरि अर्कै ठाउँमा पुगे जसरी गर्नुभयो। And that created lot of problem. त्यसैले प्रधानमन्त्रीजीलाई मैले भन्ने कुरा के भन्दाखेरि विवेकको अपमान फिल गरेको छ जनताले। हिजो भरोसा गरेर भोट हाल्यो केपी शर्मा ओलीलाई, जनताले भरोसा गरेर भोट हाल्यो हो, तर त्यो भरोसाको पात्र आज के भन्दाखेरि उपहासको पात्र बनाएको छ, प्रहसनको पात्र बनाएको छ। एन्ड प्रधानमन्त्रीले एक दिन सोध्नु पर्दैन होला, अब उहाँले गर्दाखेरि के अरे आफ्नै पार्टीका मान्छेको बारेमा जुन किसिमको अभिव्यक्ति उहाँले भन्नुभएको छ, स्थायी समितिका सदस्यहरूलाई के हुल्लडबाज भन्नुहुने आउँछ कहिले के भने, मैले त एज एन अपोजिसन के भन्दाखेरि अब स्टार्टेड गर्दाखेरि उहाँले बोलेका कुराको भाषाको प्रयोग गरेका कुराहरूलाई त्यसलाई बिर्सेर प्रधानमन्त्रीजीको शैली हो, let's forget about that, सब्सटेन्समा के भन्नु मात्रै सोध्नै पर्ने खण्ड छ। नभए त के भन्दाखेरि we have to come to our senses. जोसुकै भए पनि अवसर छ, अवसर गुम्दै जाँदैछ, स्लिपिङ अवे। हातमा बालुवा लिएर बसेको मान्छेले देख्नुपर्छ कि बालुवा मुठीबाट झरिरहेछ, यसै गरी कसेर बस्ने भने सबै बालुवा झर्न सक्छ। त्यो चिन्ता हो।
यसो भनिरहँदाखेरि नि प्रतिपक्षी दल नेपाली कांग्रेस चाहिँ कहाँ छ कहाँ छ कहाँ छ भनेर नेपाली जनताले बारम्बार सोधि नै रहेका छन् नि होइन? यो 2.5 वर्षमा तपाईँहरूले दिने जवाफ चाहिँ ठ्याक्कै पाउनुहुन्न।
म तपाईँसँग सहमत छु। अब हामीले ठ्याक्कसँग राम्रोसँग त्यो बाटो देखाइरह भए विकल्प कांग्रेस छ भनेर जनताको मनमा भरोसा दिइराख्न सकेका भए आजभन्दा एक वर्ष अगाडिको परिस्थिति र आजको परिस्थिति धेरै फेरिने थिएन। एक वर्ष अगाडि भने के भनेर मैले भन्छु, व्याख्या गर्छु। एक वर्ष अगाडि उपनिर्वाचन भयो। उपनिर्वाचनमा जहाँ 6 लाख जति मान्छेले भोट हाल्ने ठाउँ थियो, त्यो ठाउँमा झन्डै 50% मत कम्युनिस्ट पार्टीको थियो, 35% मत हाम्रो थियो मूल निर्वाचनमा। त्यो ठाउँबाट उपनिर्वाचन हुँदाखेरि कम्युनिस्ट पार्टी र हाम्रो बिचमा 41 र 43 भयो, 2% मात्रै फरक भयो। अल्टरनेटिभ पार्टीहरू साझा विवेकशील भन्नुहोस् अथवा राप्रपा भन्नुहोस् अथवा के अरे जेसुकै भन्नुहोस् न, अरू सबै पार्टीहरू के अरे बाबुरामजीको पार्टी, सबै पार्टीहरू they defeated के अरे कम्प्लिटली। यो दुईवटा पार्टी मात्रैको रूपमा अब कम्युनिस्ट पार्टीहरू हुँदैन, कांग्रेस विकल्प भन्ने हिसाबबाट उपनिर्वाचनमा मान्छेले मत हाल्यो। कहिले नजितेको ठाउँमा हामी धरान जित्यौँ। अब अहिले एक वर्ष पछाडि हेर्नुहोस् किन एक वर्ष मात्रै भएको छ, एक वर्ष पछाडि त्यति ठुलो भरोसा काङ्ग्रेसका प्रति रहने स्थिति भयो त आज देख्दिनँ म त्यो भरोसा।
त्यही त, प्रतिपक्षी दल नेपाली कांग्रेसले सडकमा उभिएर चर्को गरी नारा लगाउनको लागि, बोल्नका लागि तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई सरकारले घोक्रे ठ्याक नलगाइकन त्यो स्वर नै निस्किएन होइन प्रतिपक्षीको।
अब यसमा मैले एउटा कुरा के भने, अब I think भन्दाखेरि पुवर टेस्टमा त नहोला, मैले अरू कन्टेक्स्टमा भन्ने गरेको छु, पार्टीभित्र अलि भोकल्ली नै भनेको छु, बाहिर पनि अलिअलि भनेको छु, आज तपाईँसँग पनि मैले रिपिट गर्छु। हाम्रो नेताहरू भन्नुहोस् प्रतीकका रूपमा सभापतिलाई भनौँ होइन, सबैलाई किन भन्ने, प्रतीकका रूपमा सभापतिलाई, सभापतिलाई त्यो अब के गर्ने भन्ने कुरामा कति बढी पोल्या होला, छटपटी होला भन्दाखेरि चारपल्ट प्रधानमन्त्री भइसकेका मानिस, काङ्ग्रेसको सभापति भइसक्नुभयो, 75 वर्ष उमेर काटिसक्नुभयो, अब काङ्ग्रेसमा अर्को कोही मान्छे छैन जो सभापति भइसकेका होस्, काङ्ग्रेसमा अर्को कोही मान्छे छैन जो प्रधानमन्त्री भइसकेका होस्, यी सबै अचिभमेन्ट भए मान्छे, अनि उहाँसँग त त्यो ड्राइभ त छैन नि।
खालि के छ भन्दा फेरि कांग्रेस भइदिएदेखि उहाँले जे हुनुपर्ने त्यो भइदिने खाले मात्रै। मैले प्रतीकका रूपमा भनिरहेको छु है, फेरि एउटा कुरा उहाँलाई प्रतीकका रूपमा सभापतिलाई राखेर भन्ने भने एउटा व्यक्तिको जीवनमा त that's life full of accomplishment, full of अकम्प्लिसमेन्टको मान्छेले जुन खालको आज एउटा के अरे अपोजिसन आम मान्छेले खोजाओ, जुन खालको सम्भावना नेपालमा छ, संविधान बनाइसकेपछि 6 सालमा जुन प्रमिस हामीले जनतासँग आउनुहोस् जनता के क्रान्तिमा साथ दिनुहोस्, संविधान के क्रान्ति सफल भयो भने जनताको प्रतिनिधिले बनाएको संविधान सभाबाट हामी संविधान बनाउँछौँ। त्यसै हामी समृद्धिको कुरा बीपी कोइरालाले 6 सालमा गरेको कुरा हो। त्यो कुरा हामीलाई त्यो ड्राइभ त्यस्तो नेपाल बनाउन सक्ने आज सम्भावना त छ नि, त्यो ड्राइभ चाहिँ अब के भन्दाखेरि उहाँहरूबाट सायद सम्भव छैन कि जस्तो लाग्छ मलाई। प्रतीकमा सभापतिलाई राखेँ मैले त्यसमा।
सत्तारूढ दलको नेता नेतृत्व अकर्मण्य हुने, विनयशील नहुने, आफ्नो बारेमा आफूले भनेको बाहेक केही कुरालाई सत्य नमान्ने, प्रतिपक्षी दलको नेता भएको सत्य पनि नबोलिदिने या नदेख्ने,
अब
अनि देश
मैले अलिकति क्षमा पनि तपाईँसँग माग्नुपर्छ कि मैले अघि भने प्रतीकका रूपमा सभापतिलाई भन्छु
नै प्रतीकका रूपमा तपाईँले भने पनि अर्थ त खुल्यो।
बुझेँ, तर
तपाईँले प्रत्यक्ष रूपमा सभापति देउवाको नेतृत्व नेपाली कङ्ग्रेसमा त्यो नेतृत्वका कारण नै प्रतिपक्षका रूपमा स्थापित हुन सकेन भनेरै बुझ्ने त हो।
म त्यसरी भन्न अलिकति मलाई कठिनाइ के छ भने म लामो समय शेरबहादुर देउवासँग सँगै रहेँ। मेरो विद्यार्थी राजनीतिको बेलादेखि पहिलोपटक मन्त्री हुँदासम्म सबै चिज राजनीतिमा म जहाँ थिएँ त्यसमा शेरबहादुर देउवाको स्नेह मैले पनि उहाँलाई गर्ने मेरो बुद्धिले, विवेकले, क्षमताले भ्याए जति सहयोग गरेँ र उहाँको स्नेह र उहाँले गरेको कामबाट मलाई पनि एउटा सार्वजनिक जीवनमा राम्रै उपलब्धि मलाई जीवनमा प्राप्त भएको छ। त्यसैले मैले शेरबहादुर देउवाको बारेमा अरू कसैले भने जसरी अलि लागे जति सबै अहिले भनिहाल्नुपर्छ भनेर भन्यो भने मैले आफ्नो उहाँको टिप्पणीका बारेमा मेरो फ्रेङ्कनेसभन्दा मेरो चरित्रमा कहीँ डिफिकल्ट छ, कहीँ कमजोरी छ मिनेन्द्र रिजालको भन्ने देखा पर्छ भन्ने मलाई लाग्छ। त्यसैले अरू मान्छेको बारेमा बरु मलाई सहज होला, शेरबहादुर देउवाका प्रति बोल्ने कुरामा मलाई कहीँ न कहीँ एउटा सीमाभित्र बस्नुपर्छ भन्ने लाग्छ।
म
Not because is our president, but because कहीँ न कहीँ मलाई I have to be little thankful to him for what he has done to me. And of course I mean कहीँ न कहीँ भित्र मनमा चाहिँ लाग्ला कि मैले पनि त्यो अर्न गरेको थिएँ उहाँलाई गरेको सहयोगबाट भन्ने लाग्ला, तर त्यो भन्नु चाहिँ फेरि के भन्दाखेरि मैले के अरे ह्युमिलिटी, विनयशीलता सबै छोडेको हुन्छ।
अलिकति म तपाईँलाई सजिलो बनाइदिउँ। तपाईँको प्रतिस्पर्धी पार्टीमा 4-5 जना नेकपामा पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू 4-5 जना हुनुहुन्छ, तपाईँको पार्टीमा एकजना मात्रै, तपाईँले नै भन्नुभयो। उहाँलाई के देशले र अरू पार्टीहरूले पनि सर्वमान्य नेताको रूपमा मानिदिएर पार्टीभित्र पनि त्यसै अनुरूप एकजना मात्रै नेता हो जसलाई मान्न सकिन्छ भनेर सबैले मानिदिएर त्यसै गरी पार्टी उहाँले चलाइदिए हुन्थ्यो भन्ने पो कामना हो कि क्या हो?
त्यो त हामीले भन्नुहोस् न, अहिले म पार्टीभित्रको समूहगत राजनीतिमा कुन समूहको सदस्य परेँ भन्दा अब अस्ति हामी चुनाव हार्ने बित्तिकै फर्केर काठमाडौँ आएपछि सभापति देउवाले सभापति पद छोड्नुपर्छ भनेर मैले बोलेन होला, तर त्यो समूहको म पनि एउटा सदस्य भएको हुनाले अब तपाईँ जसरी भन्नुहुन्छ मैले चाहिँ समूह मात्रै भनेर भन्दा जाति
समूह कि गुट? प्रदीप गिरी, तपाईँकै काङ्ग्रेसका एकजना नेता प्रदीप गिरीले त गिरोह भन्नुहुन्छ,
अरूले पनि भन्नुभएको छ, तर जे भने पनि भने यसमा के तर मूल सार के भन्दाखेरि हामीहरू दौडेर फर्केर आयौँ भन्दाखेरि हारको समीक्षा गर्ने कुरामा हाम्रो लागि एउटै मात्रै पात्र के देखिँदैन, शेरबहादुर देउवालाई बिदा दियो भने हाम्रो हारका सबै समस्याहरू समाधान हुन्छ जसरी हामी प्रस्तुत भयौँ। उहाँ चाहिँ हारको कुनै पनि जिम्मा लिन तयार नभएको रूपमा प्रस्तुत हुनुभयो। त्यसैले पनि शेरबहादुर देउवा सबैको मान्य नेता हुनुहुन्न भन्ने कुरा प्रमाणित छ। अहिले पनि म जुन समूहसँग आबद्ध छु त्यो समूहको न्यारेटिभ सुन्नुभयो भने हामी सब मिलेर देउवाको विकल्प दिनुपर्छ। मलाई पर्सनली चाहिँ I don't like that narrative. मलाई देउवाको बेला बित्यो, अब अरूको बेला आयो, अलिकति यङ्गर डाइनामिक मान्छेको बेला आयो जस्तो लाग्छ, तर देउवालाई चाहिँ हटाउनै पर्यो, अरू जो भए पनि हुन्छ भन्ने कुरा चाहिँ धेरै चित्त बुझ्दो मलाई छैन।
को त त्यसो भए?
मैले आजसम्म एन्सर फेला पारेको छैन। हेर्नुहोस्,
तपाईँको समूहको नेता चाहिँ को त सजिलोको लागि
हाम्रो समूहको नेता निर्विवाद रूपमा रामचन्द्र पौडेल हुनुहुन्छ, तर भोलि पार्टी सभापति उम्मेदवार को हो भन्ने कुरामा अहिले नै रामचन्द्र पौडेल आफैले त मै हुँ भन्नुभएको छैन भने मैले कसरी अरू कोही होला भनेर भन्ने, र फेरि नेता चाहिँ उहाँ नै हो, नेता चाहिँ उहाँ नै हो। अर्को मैले यति चाहिँ के अरे सेल्फ तपाईँले टु सेल्फ एस्युमिङ कुरा गरेर मिनेन्द्रले नभन्नु होला, त्यहाँबाट सभापतिको उम्मेदवार हुने भन्ने कुरामा काहीँ न काहीँ मेरो पनि भूमिका हुन्छ। त्यसैले मैले त्यो भूमिका गर्नुपर्ने मान्छेले अहिले नै मेरो प्रेफरेन्स चाहिँ तपाईँको बिचमा आएर भन्न थाल्यो भने त्यो भूमिका गर्न सक्ने मेरो के अरे क्षमता पनि कमजोर हुन्छ र मैले त्यसो गर्नु उपयुक्त पनि हुँदैन। त्यो कुरा त मैले तपाईँसँग राख्नै पर्छ। अर्को एउटा कुरा मलाई भित्रदेखि भन्नुहुन्छ भने एन्ड भेरी अनेस्टली मैले अरू ठाउँ पनि मैले तपाईँलाई अहिले पनि भन्छु कि मलाई स्ट्रेट फाइट काङ्ग्रेसको सभापतिका लागि होस् भन्ने मलाई छैन। स्ट्रेट फाइट भने दुईजना मान्छे उम्मेदवार हुने, दुईवटा मध्ये जसले बढी मत ल्यायो त्यसले जितो।
त्यसमा हामी जान्छौँ, त्यसमा नेपाली कङ्ग्रेसको महाधिवेशनतर्फ जाने बाटो तपाईँले नै खोलिदिनु भयो। म अन्य विषयमा पनि प्रस्थान गर्ने प्रयत्न थियो, तर तपाईँको समूहको यति कुरा गरिसकेपछि आजका लागि भन्दा हुन त महाधिवेशन अझै टाढा छ, पार्टीका लागि, पार्टीका कार्यकर्ताका लागि, देशका लागि, नेपालको लोकतान्त्रिक आन्दोलनलाई संस्थागत गर्नको लागि, उपलब्धिहरूलाई संस्थागत गर्नको लागि शशाङ्क वा रामचन्द्र पौडेल?
अब यो यसको मैले एन्सर गर्न सक्दिनँ, because के भन्दाखेरि एउटा नेता भएर मात्रै होइन कि मेरो पार्टीमा आजको दिनमा दुईवटा पात्रलाई अगाडि राख्नु हो भने त्यो दुईवटा पात्रको अगाडि अरू सबै मान्छे धेरै होचो देखिन्छ। शेरबहादुर देउवा, रामचन्द्र पौडेल। शेरबहादुर देउवा इन्कम्बेन्ट सभापति, प्रधानमन्त्री भइसक्नुभयो मान्छे भए हुनाले अब उहाँलाई आलोचना पनि प्रखर रूपमै बाहिर भएको छ, रामचन्द्र त्यो जिम्मेवारी हुनुहुन्न। त्यसैले मैले रामचन्द्र पौडेललाई कहीँ पनि डिमिन गर्ने कुरा गरेँ भने त्यो उचित हुन्न। तर सभापति को लड्ने को उचित हुन्छ भन्ने कुरामा म यति चाहिँ अघि नै भने, एउटा त के भन्दाखेरि मेरो पनि भूमिका होला को हुनुपर्छ भन्ने कुरा, तर त्योभन्दा more importantly I do not see a clear. एकछिन रामचन्द्र दाईलाई म अपमान गर्न चाहन्नु, उहाँलाई अलग राख्नुहोस्, उहाँलाई अलग राख्नु। उहाँले लड्छु भन्ने कुराले के के इम्प्याक्ट हुनसक्छ you can imagine. यो टेलिभिजन हेरिराख्नु दिदीबहिनी दाजुभाइलाई पनि थाहा छ त्यो विषयलाई कसरी ह्यान्डल गर्नुपर्छ या गर्ला, कसरी गर्ला काङ्ग्रेसले, काङ्ग्रेसको यो समूहले, त्यो सबैको कौतूहलताको विषय होला। तर म रामचन्द्र पौडेललाई कहीँ पनि के अरे डिमिन गर्न चाहन्न। नेता हो, मैले देख्दादेखि दुःख गरेको राजनीतिक नेता हो। अहिले पनि उहाँ 100% के भन्दाखेरि के अरे फिजिकल्ली मेन्टल्ली अलर्ट हुनुहुन्छ होइन।
नै रिजालज्यू, तपाईँ हम्बल बन्ने प्रयत्न हो वा यो डिप्लोमेटिक बन्ने प्रयत्न हो?
तर मैले तर होइन, मैले प्रयत्न भनिनँ कि स्वाभाविकै भने मैले I do get के अरे मैले रामचन्द्र पौडेलको अगाडि म हम्बल नभए के हुने भन्नुहोस् त। तर भोलिको उम्मेदवार हुने भन्ने कुरामा चाहिँ अहिले I do not see it very clearly. यो मान्छे भए चाहिँ ल अब पार लाग्यो भनेर त्यो ठाउँमा पुगे जस्तो लाग्दैन।
म तपाईँलाई सजिलोसँग जवाब दिनको लागि सजिलो बनाउन प्रयत्न गर्छु। नेपाली कङ्ग्रेसका कतिपय नेता र कार्यकर्ताहरू के भन्छन् भने मिनेन्द्र रिजाल डाक्टर शशाङ्क कोइरालालाई सभापतिको रूपमा अगाडि सार्नको लागि रोडम्याप बनाएर बस्नु भएको छ भनेर।
अब हेर्नुहोस् के भन्दाखेरि मेरो पर्सनल फ्रेन्डसिपको कुरा गर्नुहुन्छ भने असाध्यै नजिकको मित्रता छ, तर असाध्यै नजिकको मित्रता अरू थुप्रै साथीहरूसँग पनि छैन। जस्तो भन्नुहोस्, विमलेन्द्र निधिजी सभापति हुँदाखेरिको म नेपाल विद्यार्थी सङ्घको उपसभापति हो 2036-38मा, नजिकको मित्रता छ होइन। त्यस्तै अरू पनि उम्मेदवारहरूसँग एउटा नजिकको मित्रता। शेखरजी हामीहरू एउटै ठाउँको हौँ र कतिपय कुरामा मिलेर काम पनि गरेका छौँ। शेरबहादुर देउवा, रामचन्द्र पौडेल त नेता नै हुनुभयो। रामशरण महतलाई मैले हेर्दाखेरि कसरी हेर्छु भन्दाखेरि रामशरण महत हामीभन्दा अगाडिको, रामशरण महत पढ्न जानुभएको छ, पिएचडी गर्न जानुभएको छ भन्दाखेरि अनि किसनजीसँग मैले कुरा गर्दाखेरि किसनजी म पनि पिएचडी गर्ने हो भन्थे, भने एउटा भने रामशरण महत जस्तो हुने भन्ने, भने यी सबै मान्छेलाई एउटा एउटा ठाउँमा देखाउनाले पर्सनल त्यो केमिस्ट्रीमा कहीँ न कहीँ जोडिने, नजिकको फिल गर्ने, सँगै काम गरिरहेको छौँ। त्यो पछाडि पनि पछिल्लो चरणमा सबै उम्मेदवार भन्नुहोस् न, सबैसँग पर्सनल मेमोरी, यहाँ काम गरेँ, यहाँ रमाइलो भएको थियो, यस्तो भएको थियो भन्ने यतिका धेरै फन मेमोरिजहरू रहन्छ पछिसम्म, अहिले मात्रै होइन 5 वर्ष 10 वर्ष पछाडि पनि रहन्छ। त्यसैले त्यो भन्नु अनुपयुक्त हुन्न। शशाङ्क चाहिँ यस के भन्दाखेरि के अरे फ्रेन्डसिप गहिरो नै फ्रेन्डसिप छ। तर अर्को के भन्दाखेरि म भित्र कोठामा बसेर के अरे त्यो स्ट्रेटेजी बनाउने मान्छेको जिम्माको रूपमा जुन बाहिर मलाई चित्रित गरिरहेको छ त्यो चाहिँ I think little to के अरे एक्जाजरेसन दुईवटा कारणले, एउटा त्यो म गरिरहेको छैन त्यस कारणले, दोस्रो अब अलि व्यवहारिक राजनीति नै गर्ने हो भने मैले शशाङ्कलाई नै भनेको कुरा तपाईँहरूलाई किनकि तपाईँको अगाडि म सिधा भन्छु र यो टेलिभिजन हेरिरहनु भएको दिदीबहिनी दाजुभाइका लागि पनि उपयोगी नै होला। एक दिन मैले शशाङ्कलाई के भने, शशाङ्क हेर तिम्रो गाडी चलिहाल्यो राम्रोसँग भने सभापति बन्ने गाडी कसैले आएर भन्ला होइन तपाईँ त ठिक छ सभापति तपाईँ नै भन्नुपर्छ, बीपी कोइराला छोरा तपाईँ जस्तो मान्छे कांग्रेस सभापति नबनेको हुन्छ, तर त्यो मिनेन्द्र रिजाललाई चाहिँ अलग गरिदिनुहोस् है भन्ला। तिम्रो गाडी चलेन भने शशाङ्क, मलाई अर्कोले ए हिजो शशाङ्कलाई बोकेर हिँडेको थिइस् नि अब तँलाई तल लाउँछु भनेर, तिम्रो त गाडी चल्दा पनि नचल्दा पनि मलाई त बेफाइदै हुने हो नि भनेर हाँसो गरेँ। मैले त्यति नजिकको मित्रता शशाङ्क कोइरालासँग छ, हाँसो मजाक पनि यसरी मैले शशाङ्कलाई भन्न सक्छु। भन्दाखेरि त्यस अर्थमा भन्नुहुन्छ भने तपाईँले कसैले पनि अनुमान गर्ने मिनेन्द्र रिजालले स्वाभाविक रूपमा कसैलाई सहयोग गर्यो भने शशाङ्क कोइराला गर्छ भन्ने अनुमान गर्यो भने फारफेच हुन्छ मैले भन्दिनँ। तर सँगसँगै मैले के भन्दाखेरि अहिलेदेखि के भन्दाखेरि एकदम पुरा चेस हाम्रो अगाडि छ, चेसको गोटी जस्तो कसरी के अरे लास्टमा के भन्दाखेरि र के अरे मात दिने भन्ने जस्तो हिसाबबाट गर्न थालेको छ भन्दाखेरि त नगरेको कुरालाई गर्यो भन्ने अर्थ हुन्छ नि त।
अर्थ त कसरी लाग्यो भने पनि तपाईँले त्यो चेसको गोटीकै कुरा गर्दाखेरि एउटा चेसको गोटी चाहिँ तपाईँले के प्रयोग गर्नुभयो भन्ने विश्लेषण हुन्छ भने विमलेन्द्र निधिको उम्मेदवारीलाई तपाईँले स्वागत गर्नुहुन्छ, यति प्रचार गर्नुहुन्छ, प्रशंसा पनि गर्नुहुन्छ उहाँको व्यक्तित्वको, उहाँको आवश्यकताको विभिन्न तर्कहरूका साथमा। त्यसको भित्री कारण चाहिँ निधिको उम्मेदवारीको स्वागत गरिरहँदाखेरि देउवा र निधिलाई अलग पार्न सकियो भने शशाङ्कलाई अगाडि बढाउन सजिलो हुन्छ भन्ने तपाईँको रणनीतिको रूपमा पनि व्याख्या गरिन्छ।
त्यो व्याख्या गर्ने मानिसलाई मैले व्याख्या गर्नै नसक्ने त भन्न भन्दैन त्यो, तर मैले यसलाई कसरी बुझिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु भने एउटा कुरा त्यो सुविधा त निधिजी र शेरबहादुरजी दुवैजना चुनाव लड्नुहुन्थ्यो, त्यो सुविधा शशाङ्कलाई मात्रै प्राप्त हुन्न, सबैलाई प्राप्त हुन्छ होइन। अर्को कुरा मैले सार्वजनिक रूपमा भनेको छु, काङ्ग्रेसमा एउटा मात्रै सभापतिको उम्मेदवार देउबाको विकल्पमा एउटा मात्रै हुने परिस्थिति मैले अघि भने त्यो न्यारेटिभ स्ट्रेट फाइटको पक्षमा पनि म छैन भनेर भने दुईजना उहाँहरू उम्मेदवार हुने, यताकालाई पनि दुई तिनजनालाई उम्मेदवार हुन मिल्यो, यताका पनि दुई तिनजना उम्मेदवार हुने फर्स्ट राउन्डमै कसैको 51 50% प्लस 1 नहोला, त्यसो रन अफ इलेक्सन छ, रन अफमा सेकेन्ड चोइस सेकेन्ड प्रेफरेन्सबाट पनि सभापति छान्ने अवसर प्राप्त हुन्छ।
दुईजना मात्रै उम्मेदवार हुँदाखेरि
अहिले जसरी पनि देउवालाई हटाऊ भन्ने खालको जुन हामीका न्यारेटिभ चलाएको छ नि हाम्रो ग्रुपमा, that also fades away, त्यो पनि आवश्यक छ। किनकि एउटा मान्छेलाई हटाउनको लागि चुनाव लडेछ, म बन्छु किन, मलाई किन बनाउनुहोस् भन्ने भन्दा फल्नालाई हटाऊ भन्ने खालको त्यो के अरे एकदमै डिस्टेस्टफुल हाम्रो कुराकानी गर्ने चलन भएको छ, त्यसबाट पनि हामी बाहिर निस्किन्छौँ भन्ने लाग्छ मलाई। तर त्योभन्दा बियोन्ड I think हेर्दाखेरि यो चाहिँ योभन्दा ठुलो क्ल्यारियन कल हो विमलेन्द्रजीसँग। विमलेन्द्रजीसँग पर्सनल फ्रेन्डसिप भन्नुहुन्छ भने I think हेर्दाखेरि सबभन्दा लामो नजिकको मित्रताको कुरा गर्नुहुन्छ भने तिनवटा मान्छेसँग मेरो मित्रता अरू ठाउँ पनि भनेको छु मैले, एकदमै पुरानो गहिरो छ। मेरो सिनियरको रूपमा शेरबहादुर देउवा, अनि त्यसो विमलेन्द्र निधिजीसँगै काम गरेका साथी, उहाँ सभापति म उपसभापति, त्यसर्थमा उहाँ अगाडि, अनि प्रकाश शरण महत, यो तिनजना मान्छेसँग चाहिँ मेरो असाध्यै नजिकको लामो मित्रता हो। त्यसैले उहाँहरूलाई त्यो मित्रताभन्दा बाहिर राखेर पनि मैले सोध्न मिल्दैन।
नेपाली कांग्रेस नेपालको लोकतान्त्रिकरण समावेशी आन्दोलनमा यत्रो ठुलो योगदान भएको पार्टी, तर पार्टीको इतिहासमा हेर्दाखेरि पार्टीको नेतृत्व तहमा सभापतिको अनुहारहरू नामहरू सम्झिने हो भने बाहुन क्षेत्री बाहेक अर्को कम्युनिटीको नेतृत्व अहिलेसम्म नेपाली कांग्रेसले पाएको छैन। आलोचकले भन्छन् यो नेपाली कांग्रेसको अध्यक्ष वा सभापति नेतृत्व बाहुन क्षेत्रीको क्लब हो भन्ने पनि गर्छन्। त्यसो भए के तपाईँले भने जस्तै विमलेन्द्र निधिले अहिले भनिराख्नु भएको छ निर्विरोध रूपमा कसैले मलाई पेश गर्ने हो वा पार्टीले मलाई मान्ने हो भने I'm ready भन्ने हिसाबले भन्नुभएको छ। के तपाईँहरू त्यो सम्भावनाको बाटो देख्नुहुन्छ, तयार हुनुहुन्छ?
होइन, उहाँले लड्छु पनि भन्नुभएको छ होइन। यसमा चाहिँ के भन्दाखेरि मैले टिप्पणी गर्नु किन उचित हुन्न, म सभापतिको उम्मेदवार होइन, मलाई त के भन्दाखेरि कसैको तर्फबाट पनि छोडिदिने त
टिप्पणी त होला नि। कान्तिपुर टेलिभिजनको समाचारमा उहाँले दिनुभएको अन्तर्वार्तामा उहाँले प्रष्टसँग भन्नुभएको छ म सर्वसम्मतिको खोजीमा छु।
सर्वसम्मत त विमलजीले आफ्नो लागि खोजी गर्ने हो, विमलजीको लागि सर्वसम्मतिका लागि जुटाउने मुख्य पात्र त म हुन सक्दिनँ एक। दोस्रो कुरा मैले तपाईँसँग यो अनुरोध गर्नै पर्ने हुन्छ कि पार्टी हाम्रो जस्तो पार्टीमा सभापतिको उम्मेदवार सर्वसम्मत बनाऊ भन्ने ढङ्गबाट हिँड्ने कुराले धेरै ठुलो बाटोमा लान्न।
म ठ्याक्कै सर्वसम्मतिमा पनि छैन, न तपाईँले नै सपोर्ट गर्नुपर्छ वा पर्दैन भन्ने क्वेसन पनि मेरो होइन। के पार्टीको अबको नेतृत्व साँच्चै संविधानमा समावेशिताको बारेमा जुन हिसाबले हामीले उल्लेख गरेका छौँ, समाजमा जति समावेशिताको हामी चर्चा गर्छौँ, बहस गर्छौँ, नेपाली कांग्रेस समावेशी हुनु आवश्यक छ या छैन?
एकदम छ। म तपाईँलाई अनुरोध गर्छु कि यो समस्या पुरै देशको समस्या हो, काङ्ग्रेसको पनि त्यो रिफ्लेक्सन छ। देश नै हाम्रो के भन्दाखेरि प्रधानमन्त्री पद चाहिँ बाहुन छेत्रीको मुस्किलले कहिलेकाहीँ अरू भयो होला, नभए बाहुन छेत्रीमै सीमित भयो नि त। अझ छेत्रीभन्दा पनि अझ धेरै बाहुनहरू प्रधानमन्त्री हुने भयो।
बाहुन ब्राह्मण।
त्यो ठाउँबाट हामी निस्किनुपर्छ, उम्कनुपर्छ भन्ने यो देशभरिको रियलाइजेसन हो। तर यो भनेको आक्रोशको राजनीतिबाट होइन, बाहुन भइस छेत्री भइस तँलाई सक्ने हो भन्ने आक्रोशको राजनीतिबाट होइन,
नेपाली कांग्रेसमा बाहुन छेत्री बाहेक समुदायबाट कोहीले सभापति बन्न कति समय लाग्छ?
कसलाई सक्ने नाममा होइन कि, तर डिग्निटी स्थापित गर्ने मधेसीको। मलाई त्यो नाराले प्रभावित गरेको छ। गर्वले भनौँ मधेसी हुँ भनेर काठमाडौँको पर्खालमा लागेको नारा त्यो चाहिँ मेरो मनसम्म भित्रदेखि गएको छ। गर्वले भन्छु म दलित हुँ भन्ने, अथवा गर्वले भन्छु म जनजाति हुँ भन्ने, तर फल्नालाई सक्छु भन्ने राजनीतिमा जानु भएन भन्ने ब्रडर मेसेज त्यहाँबाट लिन चाहन्छु मैले।
तर तपाईँलाई सम्झना पनि छ, अघिल्लो रात कृष्णप्रसाद भट्टराईले अब देशले पहिलो पटक मधेसी कम्युनिटीबाट प्रधानमन्त्री पाउँछ भनेको कुरा भोलिपल्ट बिहान आउँदाखेरि केमा परिणत भयो तपाईँलाई त सम्झना छ।
छ, तर त्यसमा चाहिँ I think हेर्दाखेरि अब त्यसको अब्जेक्टिभ रियालिटिजलाई पनि ध्यान दिनु पऱ्यो। खालि गिरिजाप्रसाद कोइरालाको विकल्पको रूपमा सार्ने कुराका लागि त अलिकति राम्रै नारा पनि भयो होला त्यतिखेर, होइन? त्यसलाई त्योभन्दा बियोन्ड नजाउँ, let's not dig the grave there. त्यसले काङ्ग्रेसको अरू कचपचका कुराहरू अगाडि आउलान्। तर एउटा कुरा पक्का के भन्दाखेरि काङ्ग्रेसको जुन हेरिटेज हो, परम्परा हो, त्यो परम्परा अनुसार हामी बन्न सकेनौँ। त्यसको त सबभन्दा ठुलो म तपाईँलाई ज्वलन्त प्रमाण के भन्छु भन्दाखेरि केही समय अगाडिसम्म 62-63को आन्दोलन हुने बेलासम्म पनि काङ्ग्रेसको मूल नेतृत्वमा बाहुन छेत्रीकै डोमिनेसन थियो। तर त्यसपछि बिस्तारै बिस्तारै आजको दिनमा हेर्नु हो भने त अलिकति डिभर्सिटी अनुहारको लिडरसिपमा देखिया छ। त्यसमा म कम्प्लेसेन्ट भएन।
सन्दर्भ उठाउनुको एउटा कारण के मात्रै हो भने पार्टीमा गणेशमान सिंह, महेन्द्र नारायण निधि, केबी गुरुङ, भीमबहादुर तामाङ जस्ता नेताहरूको जति योगदान थियो त्यो योगदान अनुसार उहाँहरूले भूमिका प्राप्त नगर्नु भएको त सत्य हो। आजको दिनमा पनि त्यस्ता योगदान भएका नेताहरू पार्टीमा नभएका होइनन्, जसलाई एक्जिक्युटिभ रोलमा वा पदाधिकारीमा वा नेतृत्वमा जे भनौँ न पार्टीले मोटिभेट गरेका छ न ठाउँ बनाएको छ।
अनि एक एक नेताको इतिहास यति लामो यो भन्न सक्थ्यो होला। त्यो भन्यो भने मैले ग्रेटर कज ग्रेटर गुडलाई सर्भ गर्दैन। मैले तपाईँका अगाडि हो यो समस्या छ हामी कहाँ, यो समस्यालाई समाधान गर्नलाई सचेत मनले कोसिस गर्नुपर्नेछ, काङ्ग्रेसले गर्नुपर्छ भनेर स्वीकार गरेँ भने न, if I recognize the problem still there, अनि बल्ल समाधान खोज्यो होला नि। तपाईँलाई मैले यति वर्षमा नन ब्राह्मण छेत्री र नन नेवार पनि भन्नु, नेवारसम्म पनि प्रधानमन्त्री भइसकेका मुलुक हो हाम्रो, नेपालमा बन्छ भनेर भन्ने मिति तोक्ने भन्दा मैले बनाएको छैन, बनाउनुपर्छ भन्ने हिसाबबाट काम गर्नलाई स्वीकार गरेँ भने सायद अबि बाँकी मेरो राजनीतिक जीवनमा मिनिङफुल कन्ट्रिब्युसन गर्न सकौँला नि त।
विमलेन्द्र निधिको उम्मेदवारीको स्वागत चाहिँ गर्ने, उहाँ चाहिन्छ, उहाँलाई हामी सपोर्ट गर्न तयार छौँ भन्ने चाहिँ पार्टीमा कोही पनि नहुने भए
होइन, छन्, थुप्रो छन्, थुप्रो छन्। अब मलाई पहिलो चिज यो यसबाट निस्क्यौँ भन्ने छ। मलाई 5जना उम्मेदवार हुने बित्तिकै काङ्ग्रेसको राजनीति यसरी हल्लिन्छ बना सी चेन्ज आउँछ भन्ने मलाई छ। यो दुईजना सभापति उम्मेदवार हुने राजनीति अथवा दुईजना सट्टा एकजनाले अलिकति खेल्ने गरी तेस्रो उम्मेदवार हुने भन्दा बियोन्ड 4-5जना 5जना उम्मेदवार जति हुने भयो भने त्यसपछि को कहाँ रहन्छ पनि टुङ्गो हुन्न, पुराना परम्परागत गुट पनि रहँदैनन्। तपाईँसँग मैले अहिले कुरा गरिरहेको एउटा समूहको आबद्ध मिनेन्द्र रिजाल कहाँ रहन्छ भन्ने कुरा पनि मैले नै आफूले आज कल्पना गरे भन्दा फरक ठाउँमा पनि हुन सकौँला, अथवा अर्को मान्छे कोही पनि मान्छेले आफूले कल्पना गरे भन्दा अर्को ठाउँमा होला। त्यसै म चाहिँ I encourage किन विमलजीको उम्मेदवारीलाई एन्करेज गर्छु, अरू साथीहरू सभापति जो लड्छु भन्नुभएको छ, जस्तो शेखरजी होला, शशाङ्कजी होला, प्रकाश मानजी होला, के अरे रामचन्द्र शेर्वा दाई त यसै भइहाल्यो, उहाँहरू जो जो लड्न चाहनु भएको छ किन नलड्ने?
सबैलाई लडाउने, तर लड्नको लागि महाधिवेशन त हुनु पर्यो।
काङ्ग्रेसको विधानमा के
महाधिवेशन कहिले हुने?
महादेव त्यो अर्को समस्याको कुरा छ, त्यता जाउँला। तर फर्स्ट हाम्रो त समस्या छैन नि त। आखिरी 5जना उम्मेदवार भयो भने 20-22% भोट पाउने मान्छेले चुनाव जित्छ भन्ने छैन। सबभन्दा बढी भोट पाउने दुईजनाको बिचमा रन अफ इलेक्सन हुन्छ। त्यसपछि 50% र एक भोट त पाउनै पर्छ। त्यसपछि सेकेन्ड राउन्डमा हामीले भोटले उम्मेदवार छान्न पाउने भयो हुनाले हामीले पहिलो धेरै उम्मेदवार भयो भने गल्ती गरौँला निर्णय गर्न भन्ने चिन्तै छैन। त्यसैले म चाहिँ वास्तवमा भन्छु भित्रदेखि काङ्ग्रेसको यति वर्ष लामो स्थायी प्रकृतिका जुन गुट छन् त्यसलाई सक्नको लागि एउटा डिपार्चर बनोस् 14औं महाधिवेशन, हिजोका सबै हिजोको हेरिटेजलाई, हिजोका स्ट्रेन्थहरूलाई, काङ्ग्रेसको इतिहासलाई, काङ्ग्रेसको गौरवशाली विगतलाई बोकेर हिँड्नु, तर काङ्ग्रेसको यो ब्याग्स एन्ड ब्यागेजेसलाई ती छोडेर 14औं महाधिवेशन निस्किनका लागि सभापतिको उम्मेदवार 4-5 जना हुनुपर्छ भन्ने मान्यता राख्छु।
अनि हार्नेहरूले चाहिँ भाग अझै धेरै मागिराख्ने, भाग माग्ने उम्मेदवारहरू नेताहरू चाहिँ अझै धेरै बनाउने।
म चुनाव लड्छु भन्नेमा छु, म चुनाव लड्छु, हारेँ भने म फेरि भाग पनि माग्दैन र फेरि काङ्ग्रेसको अधिवेशनमा महाधिवेशनमा फेरि चुनाव लड्न पनि जान्न। मान गर्छ हामीलाई।
अधिवेशन चाहिँ कहिले त त्यसो भए ऋषि?
महाधिवेशनमा सभापतिजीप्रति हाम्रो अलिकति गुनासो छ, उहाँले जुन अग्रसरता लिनुपर्ने लिनुभएको छैन भन्ने। हामी आफै पनि सभापतिले महाधिवेशन गर्ने कुराभन्दा हामी एडभर्सरीका रूपमा प्रस्तुत बढी भएको छौँ। जसरी पनि देउवा हटाउनु पर्यो भन्ने न्यारेटिभले सहज रूपमा लोकतान्त्रिक प्रतिस्पर्धाका रूपमा महाधिवेशनमा पुर्याउनलाई कठिनाइ क्रिएट गरेको छ। यो दुइटैको बियोन्ड गर्दाखेरि कोभिडको महाव्याधिबाट the country is still not out. हामी we still जुनसुकै कठिनाइ पनि पर्न सक्छौँ भन्ने लाग्छ। अहिले पनि 4 लाखभन्दा बढीको ट्रेजेक्टरीमा हामी छौँ। त्यो सङ्क्रमण अब फेरि यो विन्टरमा कसरी आउँछ थाहा छैन। त्यस पछाडि अरू जो बाइडन त चुनाव जितेपछि 100 दिन मास्क लगाउँ भनिरहेछन्, जहाँ अब केही दिनमै के अरे फाइजर र मोडर्नाको के अरे खोपले एफडिएको अप्रुभल पाउला भन्ने छ। त्यो देशमा त अझ खम्तीमा 100 दिन मास्क लगाउँ भनिरहेछन् त्यहाँको नवनिर्वाचित राष्ट्रपतिले भने हामी त कहिलेसम्म मास्क लगाउनु पर्ने स्थितिमा, कहिलेसम्म कोभिडको सङ्क्रमण बेहोर्ने स्थितिमा हुन्छौँ। त्यसले पनि हाम्रो महाधिवेशन अनिश्चित बनाउन सक्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि रूपेशजी।